अगाडि सिआइबीमा थिएँ, अनि सिआइबीभन्दा अगाडि लाहानमा थिएँ। त्यो हजुर, लाहानमा चाहिँ 70 के अरे 73को चुनाव थियो नि, 74को चुनाव सकेर गएको म।
लाहानबाट सिआइबी जानुभयो।
74को पुरै चुनावमा बसेन, स्थानीय तहको चुनाव सम्पन्न हुने बित्तिकै हिँडेँ। अनि जिल्ला चाहिँ दुईवटा जिल्ला बसेँ, अर्घाखाँची र बझाङ डिएसपीमा।
ए हजुर।
यो चाहिँ मेरो तेस्रो जिल्लाको चाहिँ जिल्ला प्रमुख।
पूर्वतिर आउनुभएको चाहिँ कहिले हो?
पूर्व आएकै त थिएँ म 58 सालमा विराटनगरमा थिएँ, धेरै पहिला थियो, द्वन्द्व पनि थियो।
ए हजुर।
त्यही बेला म इलाममा चाहिँ पाइलो चाहिँ हिँडेको थिएँ। यहाँ इलाम सदरमुकाम आएको थिइनँ, त्यता पशुपतिनगर हुँदै यता दार्जिलिङसम्म पनि गएको थिएँ।
ए
अब यहाँ चाहिँ अहिले अब यहाँ आउने मौका पर्यो।
लाहानमा कति सालमा
यो स्थानीय तहको निर्वाचन सकेर गएको।
ए
राजकुमार केसीपछि म बसेँ।
सरको घर चाहिँ?
मेरो घर पाल्पा,
पाल्पा।
पाल्पा हो, मैले पाल्पै पढाए हो।
ए
अनि पछि मैले शङ्करदेव पढेँ। अनि यता बिचमा निजामती जागिर पनि खाइयो, अनि फेरि पुलिस भइयो बिचमा, त्यसपछि ल पढेँ मैले, एलएलबी पढेँ। तालिम पनि बाँकीकै कानुनकै विषयमा जापानबाट एउटा कम्प्युटर स्टडी गरियो, नेपाल र जापानमा।
निजामती कुन तहमा हुनुहुन्थ्यो?
म नासो थिएँ, लेखापढ 55 थोरै छु मैले,
किन तपाईँले निजामती छोडेर यता गर्नुभयो?
थाहै भएन सर। अब पछि द्वन्द्वको बेलामा पनि च्यालेन्ज सहन आइयो है। अब पछि पछि लाग्छ कि अहिले अब त निजामती जागिर बस्ने पनि राम्रै हुने रहेछ, अब यता पुलिसमा आइयो त्यही पनि राम्रै लाग्छ। यो चाहिँ अब 55मा भयो, 55 56मा जेठको 30 गते छोडियो, अनि 3 गते नियुक्ति यता भयो।
55मा छोड्नु भएको कि? ए ए
यता
ए यता पनि सँगै दिनुभएको रहेछ होइन सर?
हजुर
यता पनि भेट्दै हुनुहुँदो रहेछ।
हजुर, यहाँ खासै बस्न पाइएन। अब यहाँ यो जिल्लामा आइएछ। अब मेरो त त्यस्तो ठुलो एकदम यो गर्छु त्यो गर्छु भन्नुभन्दा नि निरन्तर पहिला भइरहेका राम्रै नै चलिरहेको जस्तो लाग्छ योभन्दा अनि अगाडि पनि अझै त्यसलाई भएकोलाई अझै केही गरी हामीले चाहिँ सकारात्मक रूपमा अझै अगाडि बढाउन सकिन्छ कि, अझै राम्रो लान सकिन्छ कि भन्ने नै हो। यहाँको पत्रकार साथीहरू सबै एकदमै सहयोग। नेपालगञ्जमा सँगै थियौँ, उहाँ पनि डिएसपी हुनुहुन्थ्यो, म पनि डिएसपी नै थिएँ। अनि धेरै पछि फेरि अब यहाँ जिल्लामा चाहिँ म लगभग 67 सालमा हामी नेपालगञ्जमा सँगै थियौँ।
ए हजुर।
अनि त्यसपछि म अर्घाखाँची गएँ। सर त कहाँ कहाँ घुम्नुभयो, अनि हामीभन्दा सिनियर सर हो उहाँ, माधव सरको पनि ठिकै भएको मैले चाहिँ पाएँ। अब हामी चाहिँ अब अहिले विद्यमान कानुन अनुसारै भरसक यहाँको सुरक्षालाई मजबुत बनाउने कुरामा हामी चाहिँ अगाडि बढ्छौँ र त्यही अनुसार प्रहरी कर्मचारीलाई पनि परिचालन गर्छौँ। म इन्सपेक्टरमा पनि निकै ठाउँ बसेँ। यो कपिलवस्तुको चन्द्रौटाको घटना सुन्नुभयो होला यहाँहरूले। 2064 सालमा त्यहाँ मोहित खाँको हत्या भएपछि त्यहाँ अलिक ठुलै दङ्गा भएको थियो। म त्यति बेला बानेश्वरमा थिएँ, बानेश्वर 3 कुनेको वृत्तमा। त्यसपछि त्यहाँ खटाएपछि म गएँ त्यो घटनापछि, र त्यहाँ पछि शान्त बनाइयो, एक वर्ष जति लगभग त्यहाँ बसेँ। र अनि बुटोलको दुवै ठाउँ बसेँ म, बुटोलको इलाका पनि वडा प्रहरी कार्यालयमा पनि इन्सपेक्टरमा। अनि लुम्बिनी बसेँ, लुम्बिनी त्यो शान्त रहेछ। ती दुईवटा ठाउँ चाहिँ बुटोल र ऊ चाहिँ अलिक च्यालेन्जेस हो। लाहान पनि अलिकति काम गर्ने ठाउँ हो, पहाडी जिल्लामा चाहिँ भन्दा अलिक बढी काम गर्नुपर्छ त्यहाँ। त्यसले गर्दा खट्न सकिन्छ जस्तो लाग्छ। अब यहाँ इलाममा चाहिँ चिसो हावापानी त्यति धेरै आफै खट्नुभन्दा नि अरू साथीहरू खटाउने ठाउँमा पनि पुग्यो, अलिकति उमेर पनि हुँदै गयो। त्यसले गर्दाखेरि साह्रै एग्रेसिभ नभइकन भरसक चाहिँ। नमस्कार,
अर्को साथी पनि हुनुहुन्छ।
हजुर नमस्कार है।
नमस्कार, म भीम चापागाई, म नागरिक दैनिक पत्रिकाको रिपोर्टर।
त्यहाँ लाहानमा चाहिँ सबैसँग राम्रै भएको थियो, तर मैले आफ्नो कुरा के होइन, नागरिकको भन्दाखेरि ठ्याक्क त्यहाँ मिथिलेश हुनुहुन्छ कि त्यहाँ मिथिलेश है, मिथिलेश पनि एकदम राम्रो साथी दोस्त एकदम राम्रो थियो, तर बेला बेलामा उहाँले चाहिँ अलिअलि लत चाहिँ दिइरहनुहुन्थ्यो।
हजुर हजुर, ठिकै छ, बेग्लै समीक्षा गर्ला त्यसको।
होइन होइन, त्यो नराम्रो होइन, त्यो हिसाबले होइन, कहिलेकाहीँ चाहिँ यसो यसो भनेर उहाँले अलिकति त्यसलाई पोलिटिकल्ली पनि गर्नुभएको थियो, त्यो राम्रै छ उहाँको।
नराम्रो होइन, ठिकै छ। हो, थाहा
त्यो बेला मैले अस्ति ठ्याक्क यहाँ सर भयो, अनि फेरि उहाँ मिथिलेशजीसँग कुरा भयो, कुरा भएर इलाम आउँछु भन्नुभएको छ। मैले त्यहाँ फेरि चतुर्वेदी, उमा चतुर्वेदी जानुभयो, उहाँलाई लानमा हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो।
उमा।
अनि लगभग त्यही लानकै मान्छे चाहिँ सिराहा गएको देखियो। मेरो अलि उहाँभन्दा जुनियर भएर पनि होला, मलाई पाहाडमा इलाम पारिदिएको म एकदम खुसी छु। भाइ सरले रोजेर यहाँ त सजिलो जिल्ला सभ्य ठाउँमा जा भनेर पठाउनु भयो, त्यही भएर आएको छु।
लानबाट काठमाडौँ अनि काठमाडौँबाट इलाम।
हजुर, सिआइबीबाट म यो बिचमा चाहिँ यो सुनसरीमा एउटा घटना भएको थियो, त्यसमा 2 महिना अगाडि यहीँ पूर्वमै थिएँ म। त्यो फिदा हुसेनको केस सल्भ गरेर गएको। त्यति बेला म भीमदाहाल लगायतको टिम थियो उहाँको,
एसएसबीले एसएसबीको गोली।
त्यो थियो। अब यहाँहरूको के छ?
अब इलाम पहिलोचोटि आउनु, पाल्पा र इलामको सेम सेम हो होइन, पहाडी हिसाबले तपाईँहरू जानुभयो ठाउँमा, कार्यक्षेत्रको हिसाबले तपाईँ अन्तर्वार्ता हो। अब इलामको सबै इन्फर्मेसन त तपाईँ लिएरै आएको हुनुहुन्छ, अफिसियल ब्रिफिङ गरेर के हुन्छ होइन सर?
साहसै इन्फर्मेसन एकदमै हो,
होइन, अब ब्रिफिङ त एक किसिमको भइरहेको कुराहरू भएको होइन।
त्यो भएको केही छ, तर मलाई चाहिँ अब जस्तै यहाँहरूको जीवनै सबै व्यतीत गरेको अनुभव, यहाँको चाहिँ सबै मूल्याङ्कन त हजुरहरूलाई थाहा नै छ। हामी भर्खर आउने मान्छे त म त अहिले चाहिँ त्यो कुहिरोको काग हुन्छ नि, त्यति जस्तै फल्ना गाउँ भन्ने त्यो थाहा थिएन, के छैन, 1 महिना 15 दिन जति त बित्नै लाग्छ। अब कर्मचारीहरू पनि कुन चौकीमा कसले काम गरिरहेछन्, के छ कसो छ, यो म त बुझ्ने क्रममै छु अहिले। पहिलो 15 दिन म लगभग हाम्रो आन्तरिक कुराहरू बुझ्ने, यहाँको भूगोल बुझ्ने, यहाँ खटेका मान्छेहरूको चाहिँ आचरण चलन यताउता गतिविधिहरू बुझ्ने र त्यो फिडब्याक लिने क्रम नै मैले चाहिँ गर्छु सर। अब केही छ भने यहाँको हजुरहरूले त्यस्तो नोटिसेबल कुराहरू मलाई इनपुट चाहिँ पाउँदाखेरि म चाहिँ यसबाट लाभान्वित हुन्थेँ भन्ने नै अपेक्षा हो।
ठिकै छ, अब खास त्यस्तो त छैन होइन।
धेरै अप्ठ्यारो स्थिति त अब इलामको त्यस्तो छैन होइन सर?
माधव सरसँग नि अब हाम्रो सूचनाको हिसाबले पनि राम्रै थियो होइन। मेलहरू विजयजी मार्फतै अलिक छिटो छिटै हामीलाई इन्फर्मेसनहरू आउने होइन। अब केही रेयर केसहरूमा चाहिँ अलिकति कसरत गर्नुपर्ने अवस्था हुन्थ्यो, त्यो हुन त अनुसन्धानको हिसाबले पनि हुनसक्छ होइन। त्यसलाई निरन्तरता नै सायद हुन्छ होला होइन सर। अरू त खास त्यस्तो छैन। अब माधव सरले पछिल्लो समय लागु औषधमा अलिकति गर्नुभयो जस्तो लागेको थियो होइन। त्यसलाई चाहिँ अलिकति गर्नैपर्छ कि अहिले पछिल्लो समय जस्तै मापासे गर्न थालेपछि
हजुर।
अहिले चाहिँ अधिकांश चालकहरूले लागु औषध प्रयोग गर्ने भन्ने कुराहरू आइरहेछ होइन। त्यो चाहिँ फेरि त्यसको पनि प्रविधि के आउँदैछ भन्ने चाहिँ अस्ति न्युज चाहिँ पढिएको थियो, मापासे जस्तै त्यसको केही परीक्षण गर्ने विधि के
किट ल्याएर टेस्ट गर्ने त भन्छ, अब त्यसमा कतिसम्म हुन्छ।
त्यसलाई अलिकति स्ट्रिक्ट गर्न सकियो भने राम्रो हुन्छ होला। अरू बोर्डर पनि भएको हिसाबले बोर्डर पनि त्यस्तो धेरै उता छैन होइन।
हजुर।
अब अलि रक्सीहरू अलिक बढी आउने, अब त्यस्तो त्यसले चाहिँ अलिकति समस्या ल्याउने त्यस्तो छ, अरू त खास त्यस्तो छैन।
अनि पछिल्लो समय चाहिँ लागु औषधमा चाहिँ अलिकति अलि बढी ढङ्गले चाहिँ भित्रिराखेको होइन, त्यसको युजर्सहरूको सङ्ख्या पनि बढिराखेको।
अत्यन्तै सामान्य मान्छेहरूले पनि ब्राउन सुगरहरू होइन हो त्यस्तोहरू प्रयोग गरिराखेको, हजुर एकदम सामान्य सोच्नै नसकिने उसको इन्कमको हिसाबले पनि यो मान्छेले चाहिँ खाँदैन होला, प्रयोग गर्दैन होला भन्ने मान्छेहरूले पनि त्यस्तो प्रयोग गरिराखेकोहरू पनि पाइन्छ होइन।
केसमा पनि मैले देखेको थिएँ। हजुर हजुर।
त्यसलाई अलिकति सरले पनि प्रायोरिटी दिएर गर्नु भने राम्रो हुन्छ।
हवस्, पछि आउनुभयो साथी। ल सर, यो हामी कहाँ सेफ हाउस छ कि नै?
छैन, सेवा।
धेरै जसो जिल्लाहरूमा चाहिँ सेफ हाउसहरू सञ्चालन गरेको छ। यसको लागि अब हामी सबै मिलेर समन्वय गर्नुभयो, हामी समन्वय गरौँला। अब यहाँको नगरपालिका अनि त्यसपछि जिल्ला समन्वय समिति, सिडिओ साहबसँग सल्लाह गरेर यसमा केही गर्न सकिने रहेछ भने त्यो एउटा सधैँलाई उपलब्धि पनि हुन्छ। म बझाङ बस्दाखेरि पनि हामीले त्यहाँ सेफ हाउस सञ्चालनमा ल्याएको थियौँ। जीविसलको पुरानो बिल्डिङ थियो, त्यसमा राखियो। अनि त्यसमा नेपाल सरकारले पनि वार्षिक 5 लाख रुपियाँ कति दिने रहेछ त्यो कार्यक्रम सुरु गरेपछि। र अहिले अब यस वर्षको बजेटमा पनि यो बालबालिकाको सम्बन्धमा बजेट चाहिँ छुट्याएको पनि छ। यसमा केही न केही भयो भने चाहिँ अलि यो सेक्रेसीको कुरा छ नि, त्यसको लागि प्रोटेक्सन र त्यो तत्कालको चाहिँ राहतको कुरा चाहिँ त्यहाँबाट डेलिभरी गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो कुरालाई हामीले यसलाई अब नोटिसमा राख्यौँ र मेरो लेभलबाट केही समन्वय गर्ने कुरा र अगाडि बढाउन सकिने रहेछ भने त्यसलाई चाहिँ पहल गर्दा राम्रो हुन्छ र यहाँहरूले पनि त्यसमा चाहिँ एडभोकेट गर्नुभयो भने त्यो कुरा सबैलाई चाहिँ हुन्छ। त्यो बालबालिका महिला पीडित हुने केसहरूलाई चाहिँ सेफ हाउसमा राख्ने, एकछिन 10 दिन 15 दिनको उसलाई खाना ओर्न बस्न त्यो गरी राख्ने गरी त्यो धेरै जिल्लाहरूमा चाहिँ सञ्चालनमा आइसकेको छ।
नमस्कार, मुलुकी कार्यक्रम
यो
यो सेफ हाउसको उसमा होइन, जस्तो इलाममा भयो भने चाहिँ अब यता बाँसदह, ताप्लेजुङ होइन, तेह्रथुम, अब त्यतातिर पनि सेफ हाउसको छैन क्या अहिले पनि।
हजुर, म केटो छैन।
त्यहाँदेखि अब विराटनगरसम्म लानुपर्छ त्यस्तो स्थितिमा चाहिँ सेफ हाउसमा राख्नको लागि।
हजुर,
अनि इलाममा भयो भने त्यताको लागि समेत अलिकति सहज हुन्छ कि हामी चाहिँ।
यो कुरा हामी यसमा म चाहिँ यो कुरालाई इनिसिएसन लिएर केही कुराहरू थालनी गरिन्छ। अब यसमा हाम्रो डाइरेक्टली हाम्रो रिसोर्स त हुँदैन, त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर कहिलेकाहीँ यस्तो कुराले पनि हुन्छ। अब यो आत्महत्याको देशव्यापी समस्या छ। आत्महत्याको सन्दर्भमा म पछिल्लो आएर सोसियोलोजी पढाएको थिएँ। दुर्खिम, इमेल दुर्खिमले चाहिँ पहिलोपटक चाहिँ यो आत्महत्याको विषयमा चाहिँ 1897मा एउटा आत्महत्या सुसाइड भन्ने बुक लेख्नु भएको छ। यसको सोसल कजहरूको बारेमा थुप्रै कुराहरू आएको छ। अब पुलिसले चाहिँ हामी साइकोसोसियल कुरामा मात्रै हामीले गरेर हामीले इन्टरभेन्सन गर्न सक्ने होइन। अब हामीलाई अहिले विद्यमान कानुन मुलुकी अपराध संहितामा चाहिँ अपराध यो आत्महत्या गर्नलाई प्रोत्साहन दिने चाहिँ सम्बन्धमा दफा 185मा व्यवस्था गरेको छ। अब हामीले धेरैजसो पुलिसलाई अफगाह लाउने कुरा पनि के हो भने यो कोही मान्छे झुन्डेर मऱ्यो, अब दाइजोको कारण होला के हो, मलाई I don't know होइन, म यहाँको विषय अझै अवेर हुन धेरै टाइम लाग्छ। अब म लानतिर बस्दा त्यता दाइजोको कुरा आउँथ्यो, त्यति साह्रो त यहाँ छैन, केही त हुनसक्छ। अनि त्यसपछि आएर घरेलु हिंसाको कुरा होला अथवा चाहिँ त्यो कुनै हिसाबको कारणले पनि त्यस्तो दुरुत्साहन गरेका छन् भने त्यो विद्यमान कानुनलाई हामीले चाहिँ युज गर्ने एउटाबाट पनि आत्महत्यालाई केही गरी त्यसलाई प्रोभोकेसन गर्ने कुरामा घटाउन सकिन्छ कि भन्ने कुरामा मैले अन्यत्र पनि भन्दै आएको थिएँ। म अहिले अपराध अनुसन्धान विभागबाट आउँदाखेरि मैले 7वटा प्रदेशमा अनुगमनमा गएको थिएँ, मेरो अनुगमन शाखामै थिएँ। यो कुराहरू कानुन लागू गर्ने विषयमा हामी अझै पछाडि छौँ। भर्खर कानुन आएको छ, हामीसँग प्र्याक्टिस कम छ र यो कुरा हामीलाई नौलो छ। हुन त हाम्रो छिमेकी देश इन्डियामा यो 1860देखि त्यहाँको आइपिसी भन्छ इन्डियन पेनल कोडमा चाहिँ यो कुरा व्यवस्था थियो। हामीलाई चाहिँ यो नयाँ भएको हुनाले यो कानुनलाई चाहिँ हामीलाई दिएको अधिकार त्यही हो। त्यो बाहेक अहिले हामीले चाहिँ जनता र प्रहरी बिचको सहकार्य गर्न सामुदायिक यो समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याइरहेको छौँ। त्यसमा हामी केही रूपमा यस्ता कार्यक्रमहरूलाई पनि जस्तै यो दुर्व्यवहारको कुरा, यौन दुर्व्यवहारको कुरा, त्यस घरेलु हिंसाको कुरा, अनि त्यसपछि लागु औषध र मदिराको प्रभावको कुरा, अनि बालबच्चाहरू चाहिँ एकदम सानो मिस्टेकले क्राइममा परेपछि जीवनमा चाहिँ उसले भोग्नुपर्ने समस्याको कुरा, अब यहाँ कस्तो छ थाहा छैन, दाइजो र बालविवाहको कुरा एकदम जोडिएको हुन्छ। यो बालविवाह बहुविवाह चाहिँ यस्तो जोडिएको केसहरूलाई चाहिँ उ गर्ने गरी हामीले त्यसलाई पब्लिक फोरममा लगेर पनि अवेरनेसमा पनि हामीले हाम्रो रिसोर्सले भ्याएसम्म अन्यसँग समन्वय गरेर यो कुराहरूबाट चाहिँ यो लागु औषध र आत्महत्याको गर्छौँ। जबरजस्ती करणी सन्दर्भमा त अहिले अब निर्मला पन्तको केसपछि देशव्यापी रूपमा चाहिँ अलिकति यसमा कडाइ नै गर्ने पोलिसी सबै ठाउँ आएको छ। यसमा हामीले पनि त्यही नीति लिन्छौँ र यस्ता घटनामा चाहिँ संलग्न व्यक्तिलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउने भन्छौँ। म त्यहाँ लानको एउटा एक्सपिरियन्स भन्छु। म लानमा थिएँ, हेडमास्टरले लगभग त्यही 12-14 वर्षको उसलाई स्टुडेन्टलाई रेप गरेको कुरा, उसलाई चाहिँ भनौँ न प्रोटेक्सन रेप भन्छ क्या त्यस्तो, उसलाई पढाउने ओर्ने के के गर्ने त्यसपछि त्यो गरेको कुरा चाहिँ आयो। आएपछि उनीहरू मिल्न सिल्न खोजेको थियो। पछि मैले निकै कडाइ गरेर त्यो हेड सर चाहिँ अलिक धेरै नै भोट बैङ्क भएको सर हुनुहुँदो रहेछ, चारैतिर दबाब आउँदाखेरि पनि त्यसलाई मुद्दा चलाएर छोडियो। त्यो कारणले मलाई चाहिँ त्यहाँ लान बसे असहज हुँदा पनि मैले छोडिनँ। हेर्नुहोस्, त्यसले गर्दा यो जबरजस्ती करणीको सन्दर्भमा हामी कठोर रूपले कानुनी प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउँछौँ। र अहिले मैले यो यो गर्छु भनेर कुनै एउटा ऊ दिने भन्दा पनि हामीले विद्यमान कानुनलाई युज गरेर हाम्रो नेपाल प्रहरीको र नेपाल सरकारको नीतिअनुसारै हामी चल्छौँ। हामीले छुट्टै रणनीति बनाएर जाने भन्दा पनि यही कानुनलाई नै युज गर्ने हो। अब पुलिसले अहिले चाहेर पनि कतिपय कानुनी व्यवस्था हामीले अहिले पहिला अभ्यास गरेकोलाई हामीले लागू गर्न सक्दैनौँ। जस्तै मापसे सापसे खाएको विषयमा पहिले हामीले त डाइरेक्ट पक्राउ गर्ने थुन्ने गर्थ्यौँ भने अब पक्राउ पुर्जीहरूका इस्युहरू आएका छन्। त्यसलाई नियमित गर्नको लागि एउटा तनहुँ जिल्लाले चाहिँ अनुभव, मैले त्यो एउटा सबै ठाउँ गएको हुनाले म सातै प्रदेश अहिले भर्खरै अनुगमन गरेर आएको हो। त्यहाँ गर्दा तनहुँले चाहिँ एउटा न्यू प्र्याक्टिस सुरु गरेर रहेछ। त्यो प्र्याक्टिसलाई हामीले त्यो मापसेको सन्दर्भमा पनि ल्याइयो भने त्यहाँको सिस्टम चाहिँ फलो गरेर वैधानिक तर्फबाट पनि यसलाई नियन्त्रण गर्नको लागि चाहिँ प्रयास गर्छौँ। उनीहरूले के गरेर रहेछ भने त्यो मापसे खाएर आएको मान्छे छ भने अब तत्काल नियन्त्रण लिएर आयो भने पनि अब उसको मेडिकल गर्ने, अनि अब वाइल्ड छैन भने सम्बन्धितलाई जिम्मा दिने, भोलिखेर फेरि बोलाएर अनि त्यसपछि जिल्ला प्रशासन पेस गराएर जरिमाना गराएर रेकर्ड गर्ने सिस्टम रहेछ। अन्त वाइल्ड रहेछ भने थुनेर अनि त्यसपछि सार्वजनिक भिडभाडको कसुरमा चाहिँ मुद्दै चलाउने, वाइल्ड गर्ने, धेरै लड्ने हुन्छ। हिजै मात्रै हाम्रो एकजना प्रहरीलाई कहाँ कहाँ गर्यो भन्दै थियो एउटा कर्मचारीले, उसलाई हामीले मेडिकल गरेर पठाइदियौँ र अहिले चाहिँ पछि त्यहाँ सिडिओ साहबमा पेस गर्न त्यो उसलाई बोलाएर अब त्यसो भनेर हामी लागेको छौँ। एउटा वनको कर्मचारी भन्ने के हो, किबीको।
ए होइन सर, कि त्यो किबी।
होइन, यो कुरालाई हामीले त्यो ठुलो इस्यु बनाएका छैनौँ, तर के हो भने यस्तै यसरी हामीसँग अहिले जे कानुन छ त्यसलाई हामीले युज गर्ने हो र यसमा हामी खोज्दै हिँड्ने पनि होइन। अब मान्छेले भित्र खाला बस्ला, अब धार्मिक सांस्कृतिक कुरा के छ, हाम्रो पाल्पा, म त मगर गाउँमा बसेको हुर्केको, मलाई थाहा छ त्यो संस्कृति। अब त्यो सांस्कृतिक रूपमा खाने बस्ने पनि होला। हुन त म शुद्ध शाकाहारी मान्छे, म केही जाँड रक्सी केही खाँदिनँ, म चाहिँ खाँदिनँ, तैपनि हाम्रो हुर्काइ बढाइ हाम्रो सोसियोलोजी यही हो। त्यसले गर्दाखेरि त्यसलाई हामी खोज्दै खोज्दै गएर कसले जाँड खान्छ भने सोध्दै हिँड्ने, यो ट्राफिक व्यवस्थापन बाहेक अरूमा हामी जाँदैनौँ। तर त्यस्तो इन्भल्भ छ भने त्यसलाई हामी विद्यमान कानुन अनुसार एड्रेस गर्छौँ। र यसलाई चाहिँ यो लागु औषधै हो यो मदिरा पनि। त्यो लागु औषधको क्याटेगोरीमा परेर कारवाही गर्ने क्याटेगोरीमा लागु औषध नियन्त्रण ऐन अनुसारको चाहिँ होइन, तर त्यो लाग्ने नै कुरा हो र त्यसले चाहिँ समाजमा पनि व्याप्त चाहिँ असर गरे हुन्छ। अब फेरि यो फेरि हाम्रो संस्कृतिसँग जोडिया हुन्छ। बझाङमा हामीले एकचोटि कडाइ गरियो, हेर्नुहोस्, म बझाङमा थिएँ, त्यो भएभरका मदिरा नष्ट गरियो, के के गरियो। त्यहाँ चाहिँ के रहेछ भने त्यो चढाउने चलन रहेछ, चढाउने नै हो भने अब छोडिदिउँ भनेर छोडियो, अब कुनै यस्तो हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई हामीले यहाँको सोसियोलोजी बुझेर र कानुनलाई चाहिँ हेरेर हामी चाहिँ गर्छौँ।
अब पूर्वमा त।
मेरो आफ्नो अनुभव, यो हामीले कानुन खेलाएर चाहिँ मान्छेलाई ट्र्यापमा पार्नुपर्छ। हेर्नुहोस्, मान्छे कस्तो भयो भने एउटा रेप केस, चारजनाले रेप गरेको भन्ने आयो, त्यहाँ होइन भन्ने कुरो भयो। अब मान्छे चाहिँ हामीले एकजना मुख्य मान्छेलाई ल्याइयो, अनि जाहेरीमा चाहिँ चारजनाको उ थियो। अब मान्छे त्यहाँ हिँडिरहे पनि हामीले चाहिँ अब ती मान्छेहरूले चाहिँ अब हामी उन्मुक्ति पायौँ भन्ने भयो। मैले चाहिँ त्यो केस सबैलाई चाहिँ प्रतिवादी बनाएर गरिसकेपछि त पछि त वारेन्ट आउने भयो, वारेन्ट आयो, त्यसपछि यिनीहरूलाई अब फैसला पनि भयो, अनि त्यसपछि त भाग्न सक्दैन। अहिलेको कानुन कस्तो छ भने लगभग हामीले अहिले प्रहरीलाई चाहिँ पहिले ल्याएर थुनेर कारवाही गर्ने भन्दा पनि अरू हिसाबले पनि हामीले ट्र्याक गरेर कानुन बमोजिम गरेपछि पनि ल्याउनु मिल्छ। हामीले विद्यमान कानुनलाई मजाले खेलाइन्छ। म चाहिँ यसमा कानुनमा अलिक प्र्याक्टिस गरेकै मान्छे हो, त्यसले गर्दाखेरि अब त्यस्तो रहेछ भने त्यसलाई त्यो गए पनि त्यसको कहिले पनि नछुट्ने गराउन सकिन्छ। तानेर त्यसको मान्छे चाहिँ उतै छ, तर यहाँ मुद्दा गएर पछि कहाँ छ सम्पत्ति रोक्का ऊ गरेर त्यसलाई चाहिँ कहाँ गर्न सकिन्छ। त्यस्तो कुराहरूमा चाहिँ मान्छे यहाँ भए मात्रै कारवाही हुने होइन, नभए पनि त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यसमा चाहिँ हामी जान्छौँ।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।